भयो।
हजुर।
र पछाडि दीप श्रेष्ठकोमा पुगिसके पछाडि अब कोचले ठिकै छ पोखराको एउटा ठिटो हो, यसलाई केही समयलाई ल्याउँ भन्ने तरिकाले लिनु भएको थियो अथवा साँच्चै राम्रो मानेर लिनु भएको थियो, हामी अलिक कन्फ्युज छौँ।
ए
हामी के कुरामा खुसी थियौँ भने सिडी चाहिँ एउटा सङ्गीतको राम्रो चाहिँ व्यक्ति हो, ऊ सङ्गीतलाई नै आफ्नो जीवनसँग तुलना गर्न अथवा त्यसरी नै बगाउन चाहने मान्छे।
हजुर।
दिपले त्यसरी लिइसके पछाडि अर्को चाहिँ फाइनल्सतिर पुग्ने बेलामा जुन चाहिँ त्यो आफ्नै टिमभित्रको चाहिँ प्रतिस्पर्धा थियो, त्यसमा सिडी विजय भोटको आधारमा सिलेक्ट हुँदाखेरि उहाँले गरेका हरकतहरू वास्तवमा पाच्य थिएन कि।
हजुर।
हर पलको सहयात्री मेरो साथी टिभी।
दर्शकवृन्द नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। नेपालमा धेरै रियालिटी सो अन्तर्गतको the voice of नेपालको विषयमा आज हामी चर्चा गर्न खोजिरहेका छौँ। पोखराको एक प्रतिस्पर्धी हुनार युवा सिडी विजय अधिकारी फाइनलमा प्रवेश गरे सँगसँगै उहाँहरूको कतार प्रस्थान भइसकेको छ। त्यसैसँग सम्बन्धित आज हामी the voice of नेपालको फाइनलमा सिडी विजय अधिकारीलाई जिताउ अभियानमा संलग्न भएर धेरै अभियानहरू उहाँले सञ्चालन गर्नुभएको छ, मूर्त रूप पनि दिनुहुन्छ। अघिल्लो पालि बुद्ध लामालाई जिताउ अभियानदेखिबाट लिएर बुद्धलाई नेपाल आइडल बनाउदेखिबाट लिएर सबै यस्ता कार्यक्रमहरूका अभियन्ता अनि सफल एक अभियन्तासँगै एकदमै जुझारु व्यक्तित्व मनकुमार श्रेष्ठ दाई आज हामीसँग हुनुहुन्छ। उहाँ सिडी विजय अधिकारी जिताउ अभियानमा पनि हुनुहुन्छ। त्यसैसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। दाई नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ,
के भइरहेको छ दाई the voice of नेपालमा सिडी विजय अधिकारीलाई जिताउ अभियानको?
हामी रिजल्टको पर्खाइमा छौँ।
हजुर
शुक्रबार बेलुका 10 बजे कतिखेर बज्ला भनेर कुरेर बसिरहेछौँ।
हजुर। भनेपछि सिडी विजय अधिकारीले जित्नु निश्चित हो?
अहिले पनि हामी दुःख गरिरहेछौँ।
हजुर
जितको निम्ति त त्यति धेरै गाह्रो छैन, तैपनि हामीलाई केही केही त्यो सिनहरूले छोएको छ।
हजुर।
जस्तै जजहरूले गरेको जुन भेदभाव छ त्यो कुराले, कोचहरूले गरेको जुन भेदभाव छ त्यो कुराले पनि हामीलाई छोएको छ।
जस्तै कोचहरूले के भएको हुँदैछ
अब केही त्यतिखेर देखेका सिनहरू मलाई अनौठो लाग्छ। खास यो मिडियामा सकभर बोल्न नपरे हुन्थ्यो यो विषयमा भन्ने चाहिँ लागिराखेको हो।
हजुर।
सुरुमा सिडी प्रमोदसँग थियो, पछि सिडीको प्रतिस्पर्धा झापाको अर्को एकजनासँग रह्यो होला।
हजुर
भोइस एउटा अर्थमा एउटा होला, तर कसले कसलाई राम्रो भन्दा पनि दुनियाँले कसलाई मन पराइराखेको छ भन्ने कुरा पनि एउटा पार्ट हो।
हजुर हजुर।
र त्यतिखेर दिएको गीतको आधारमा ठ्याक्कै भन्ने हो भने म पनि यो क्षेत्रमा लागेको धेरै वर्ष नै भयो, तर सिडी कम थिएन।
त हजुर
तर उसले झापाको हिसाबले सम्भवतः त्यो भूगोलले छोयो कि के हो त्यो त मलाई थाहा छैन, तर सिडी विजयलाई आउट गरियो।
हजुर हजुर
त्यस पछाडि सिडीलाई दीप श्रेष्ठले आफ्नो टिममा लिनुभयो र पछाडि दीप श्रेष्ठकोमा पुगिसके पछाडि अब कोचले ठिकै छ पोखराको एउटा ठिटो हो, यसलाई केही समयलाई ल्याउँ भन्ने तरिकाले लिनु भएको थियो अथवा साँच्चै राम्रो मानेर लिनु भएको थियो, हामी अलिक कन्फ्युज छौँ।
हजुर। ए
हामी के कुरामा खुसी थियौँ भने सिडी चाहिँ एउटा सङ्गीतको राम्रो चाहिँ व्यक्ति हो, ऊ सङ्गीतलाई नै आफ्नो जीवनसँग तुलना गर्न अथवा त्यसरी नै बगाउन चाहने मान्छे।
हजुर
दिपले त्यसरी लिइसके पछाडि अर्को चाहिँ फाइनल्सतिर पुग्ने बेलामा जुन चाहिँ त्यो आफ्नै टिमभित्रको चाहिँ प्रतिस्पर्धा थियो, त्यसमा सिडी विजय भोटको आधारमा सिलेक्ट हुँदाखेरि उहाँले गरेका हरकतहरू वास्तवमा पाच्य थिएन कि।
हजुर
त्यसले गर्दा पनि अहिले हामीले के आग्रह गरिरहेका छौँ भने सिडी विजय अधिकारी भनेको हिजो हामीले चिन्दादेखि नै, हुन त अरू प्रतियोगीहरूको सन्दर्भमा पनि त्यही होला विषय त, तर निकै दुःख गरेको, निकै कष्ट भोगेको र यही फिल्डमा लाग्छु भनेर एउटा चाहिँ त्यही सङ्गीत सिक्दै आइरहेको एकजना व्यक्ति हो।
हजुर हजुर
न त सिडी विजय पढाइको सन्दर्भमा निकै ट्यालेन्ट एउटा विद्यार्थी हो, ऊ राम्रोसँग पढेको भए डक्टर हुन्थ्यो होला, इन्जिनियर हुन्थ्यो होला, त्यो सेक्टरको एउटा राम्रो चाहिँ उसले हात हालेको त्यो ठाउँमा सक्सेस हुन्थ्यो होला।
हजुर।
तर नेपालको सन्दर्भमा यो सङ्गीत फिल्डलाई चाहिँ हामी एउटा जेनेरेसनले उठाउनुपर्छ भन्ने त्यो मान्यतालाई उसले बुझेर ती सबै कुरा छोडेर ऊ सङ्गीतमा लागेको मान्छे हो।
जस्तो कि सिडी विजय अधिकारी उता नेपाल आइडलमा गएको पनि हामीले सुन्यौँ होइन। The voice of नेपालले होइन यता ठिक छ भनेर बोलाइरहँदा अहिले अन्त्यमा आएर यसरी भेदभाव गरिरहनु उपयुक्त हो कि होइन दाइ?
मलाई अनौठो त्यहीँनिर हो। जसरी अब भोइस अफ सुरुको ब्लाइन्ड अडिसनहरू, त्यस पछाडिका केही एपिसोडहरू राम्रा थिए, दुनियाँको मन चोर्न सफल भएको थियो।
हजुर।
म पनि कामना गर्थेँ भोइस अफले राम्रो गरोस् भन्ने मेरो पनि चाहना हो।
हो।
तर पछिल्लो पिरियडहरूमा त्यो खालको एक्टिभिटिजहरू भइसके पछाडि भने मलाई पनि भोइस अफको सबै टिमसँग त होइन, तर त्यहाँको केही केही पार्ट्सहरू मलाई पनि मन परेन, नपरेको कुरा।
केही
र सिडीलाई अस्ति हामीले कतार जाने बेलामा बिदाई गरेर राख्दाखेरि हामीले पनि भनेका थियौँ, सिडी भोइसमा कुनै पनि समस्या छैन, तिम्रो आवाजमा कुनै पनि समस्या छैन, तिम्रो आवाजमा एउटा जादु छ होइन।
हजुर।
भोइसको पनि एउटा आफ्नै चाहिँ तहहरू छन्, त्यो तहमध्ये अहिले फाइनलमा तिमीहरू पुगे पछाडि तिमीहरूलाई जिताउने त भोटले हो नि त, जनताले हो नि त। अब त कोचले त होइन, कोचको काम त के हो त, यसरी गीत भनेर कोच गर्ने न हो होइन। त्यो भएको हुनाले अब भोटको निम्ति त सिडीलाई समस्या हुँदैन, त्यसको निम्ति हामी लाग्छौँ, कति दुःख गर्नु पनि हामी गर्छौँ, हामीले त्यो भनेका थियौँ। र ऊ खुसीका साथ अहिले चाहिँ विदेश गएको अथवा त्यो फाइनलको निम्ति चाहिँ कतार प्रस्थान गरेको कुरा पनि म तपाईँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र यति मात्रै हो, हामीले सिडीको त्यो अहिलेसम्मको दुःख योगदान, उसले पुऱ्याएको चाहिँ यो सङ्गीतको फिल्डमा उसले गरेको योगदान जति पनि छ नि, यो विषयलाई लिएर सिडीलाई वास्तवमा हामीले भोट गरेर भोइस अफको त्यो ताज भिडाउँदाखेरि वास्तवमा सिडीले त्यो मजासँग धान्न सक्छ। म यो कुरामा चाहिँ कन्फिडेन्ट छु।
डिजर्भिङ पनि हो, किनभने सिडीको ती म्युजिकका यात्राहरू होइन, सङ्गीतको क्षेत्रमा लाग्दाखेरिको त्यो दुःखहरू हामीले पनि बुझेका छौँ, देखेका छौँ। तपाईँहरूले त झन् स्वयं महसुसै गर्नु भएको छ होइन। कतिपय कार्यक्रमहरूमा सिडी विजयलाई जिताउनै पर्छ भनेर तपाईँ आफै पनि हिँड्नु भएको दाइ पहिल्यैदेखिबाट भन्ने हो भने। तर अहिले अन्तिममा आएर आयोजकका कारणले सिडी विजय अधिकारी सेकेन्ड भयो भन्ने सुन्न चाहिँ नपरोस् भन्ने मात्रै हो।
होइन, म त अहिले पनि भन्छु आयोजक त्यो तहमा चाहिँ छ जस्तो लाग्दैन, किनभने योभन्दा अगाडि फाइनलमा प्रवेश गराउने बेलामा पनि केही कुराहरू बाहिर नआएका होइनन्, आएका हुन्। तर आयोजकको एउटा जुन अडान थियो, उनीहरूले जुन फर्मेट अनुसार चलाइरहेका छन्, त्यो सन्दर्भमा आयोजक यसमा दोषी छैन।
हजुर
तर मैले भन्न खोजेको के त भन्दाखेरि जुन टिममा अथवा रहेर चाहिँ उसले जसरी सपोर्ट पाउनुपर्ने हो त्यो चाहिँ नपाएको देख्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ महसुस भएको हो।
हजुर
त्यसैले अब कम्तीमा हामीले सङ्गीतलाई जसले माया गर्छौँ हामी सबै ल है, सिडीको त फ्यानहरू पनि धेरै रहेछन्, सिडीको आवाज साँच्चै राम्रो रहेछ भनेर प्रमाणित गर्नको निम्ति पनि अब कम्तीमा 1-1.5 करोडको भोटको डिफ्रेन्स गराउन मन लागेछ कि।
हजुर।
म थोरै पनि भन्दिनँ, 1.5 करोडभन्दा धेरैकै भोटको डिफ्रेन्स गराउने मन लागेको हुनाले त्यो अनुसार हामी लागेका छौँ र सबैलाई म यो अपिल गर्छु।
जित्नुहुन्छ त उहाँले
ढुक्क मैले त भनिहालेँ नि, अहिले तपाईँहरूको अगाडि मैले भोट नै भनिदिइसकेँ, हामी 1.5 करोडभन्दा थोरैले जित्दैनौँ,
है? जम्मा 1.5 करोड। अब तपाईँ त्यसरी भन्नुहुन्छ।
जम्मा 1.5 करोड।
तपाईँले मलाई अझै पनि याद छ त्यति बेला मनकुमार दाईले बुद्ध लामालाई नेपाल आइडल बनाउने बेलामा हामी धेरैले जित्दैनौँ, जम्मा 1-1.5 करोडले भोटको अन्तरालले हामी जित्छौँ भने त्यति बेला पनि 2 करोड भोटको लगभग 4 करोड भोटको उहाँले पाउनुभयो, 2 करोड भोटको त अन्तरालै भयो। अहिले चाहिँ सिडी विजयको केसमा चाहिँ कतिको लागि पर्नु भएको छ तपाईँहरू?
सिडीको लागि अलिकति गाह्रो भयो, किनभने अहिले दुइटै नेपाल आइडल पनि भोइस अफ पनि सँगसँगै बजारमा थियो। भोइस अफ को मैले अघि पनि भने दुईवटा एपिसोड असाध्यै चर्चामा थियो, त्यस पछाडि त्यति धेरै बाहिर आउन सकेन। जति पनि हामी पब्लिकबाट गयौँ नाम लिएर, नेपाल आइडल अलि बढीले रुचाएको भन्ने हामीलाई लाग्यो।
हजुर,
भोइस अफ चाहिँ धेरैले हेर्न नभ्याएको अथवा त्यति धेरै चासो नदिएको हो कि भन्ने पनि भयो।
नहेरेको।
त्यो कारणले गर्दाखेरि दुनियाँको कानमा नजरमा जुन चिज देखिराखेका हुन्छ त्यो प्रति आकर्षित मान्छेहरू हुँदो रहेछन्। र भोइस अफमा हामीलाई अलिकति आर्थिक कलेक्सन गर्न पनि गाह्रो भयो सिडीको लागि। यस्तो छ भन्दाखेरि मान्छेले हो र कहिले आउँछ भनेर हामीसँग सोधिरहेको अवस्था थियो। अब एडभर्टाइजको कमी हो कि त्यो त अब आयोजकले जान्ने विषय हो, तर जे होस् अब अलिकति कलेक्सन गर्ने हिसाबले हामी जुन रफ्तारले लागिरहेका थियौँ त्यो रफ्तारलाई मिट गर्ने हिसाबले हामीले जे सोचिरहेको थियौँ नि त्यो चाहिँ हामीलाई एकदमै गाह्रो भयो।
हजुर, हामी लगभग अन्त्य गरौँ दाइ, किनभने त्यस्तै परिरहेको छ होइन। अब भोट सिडी विजय अधिकारीलाई अझै पनि हाल्ने टाइम छ, हामीले जिताउनका लागि दर्शकलाई अझै पनि पहल गर्ने समय अझै पनि बाँकी छ, किनभने शुक्रबार त्यसको फाइनल हो। अन्तिम सिडी विजय अधिकारीका फ्यानहरूलाई भोटको अपिल गर्दै हामी बिदा हौँ।
अन्तिममा म आग्रह गर्न चाहन्छु, मैले अघि 1.5 करोड भोटको डिफ्रेन्स हुन्छ भनेको छु, मेरो कुरालाई असत्य साबित गराइदिनुहोस्।
हजुर
जो जसले सिडीलाई मन पराउनुहुन्छ, आवाज मन पराउनुहुन्छ, 2 करोडको डिफ्रेन्स गराइदिनुहोस्, मनकुमार पनि असत्य हो भन्ने कुरा प्रमाणित होस् के त्यस पछाडि। तर यदि त्यसो होइन भने मैले त आग्रह गरिसकेँ, जो जसले सिडीको आवाज मन पराइराख्नु भएको छ र सिडी साँच्चै सङ्गीतको एउटा यात्री हो भनेर जसले चिन्नु भएको छ त्यो कुरा सिडीले धेरै गीतहरू गाएर त्यसलाई प्रमाणित गरिसकेका हो।
हजुर,
सिडी गाउँदैन मात्रै कि ऊ एरेन्ज पनि गर्छ, गीत लेख्छ, सङ्गीत भर्छ, सबै कुराको एउटा एक्स्ट्रा मान्छे हो र त्यो मान्छे नेपाली सङ्गीतको आकाशमा सधैँ चम्किरहन आवश्यक छ। त्यसैले पनि मेरो आग्रह के हो भने जसले यो मिडिया हेरिराख्नु भएको छ, मेरो आवाज सुनिराख्नु भएको छ, मैले मेरो निम्ति भोट मागेको होइन, मैले मेरो निम्ति भोट मागे भए अन्याय हुन्थ्यो। एउटा असाध्यै निश्चल, अनुशासित सङ्गीतको एउटा इमान्दार मान्छेको निम्ति मैले भोट अपिल गरिराखेको छु।
र भोलि भोइस अफ नेपाल सिडी विजयले जित्यो भने भोइस अफको पनि एउटा इज्जत हो र दोस्रो संस्करणको कार्यक्रम भोइस अफको धेरै माथि हुन्छ।
न्याय।
हाम्रो त त्यो हो चाहना। त्यसैले मेरो आग्रह छ सिडी विजयलाई अब भोट गर्ने टाइम भनेको भोलि शुक्रबार बेलुका 8 बजीसम्म मात्रै हो।
हजुर,
धेरैभन्दा धेरै भोट गरिदिनु होला। एप्स मार्फत यहाँले चाहिँ फ्री भोट पनि गर्न सक्नुहुनेछ। म सम्पूर्ण चाहिँ दर्शक महानुभावहरूलाई विशेष आग्रह गर्न चाहन्छु, तपाईँहरूको यो अनलाइन मिडिया मार्फत पनि त्यो कुरा पुर्याइदिनको निम्ति आग्रह गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हस्, धन्यवाद। सिडी विजय अधिकारीलाई जिताउनका लागि सार्थकता प्रदान गर्नुहुने ओमबहादुर घले हुनुहुन्छ मसँग। सर नमस्कार, तपाईँले कसरी चिन्नुहुन्छ सिडी विजय अधिकारीलाई?
नमस्कार। श्री विजय अधिकारीलाई मैले योभन्दा पहिला 12 वर्ष पहिला, 12-13 वर्ष पहिला चिनेको थियो।
हजुर
मैले एउटा जर्मनीमा बस्दाखेरि एउटा लिरिक्स थियो, त्यसलाई चाहिँ मैले नमस्ते पोखरा नमस्ते स्टुडियोमा कम्पोज गरेर सबै रेकर्डिङको लागि रेडी गरेको थियो।
हजुर
श्री विजय भाइलाई दिनु पर्यो भन्ने कुरो भयो। त्यसपछि उहाँलाई चाहिँ मैले त्यो दोहोरी गाउनु भएको छ, त्यो बेला मैले आधुनिक गीत दिएको थियो।
हजुर
त्यो गीतदेखिबाट मैले चाहिँ उहाँले रेकर्ड गरेपछि भोइस, उहाँको भोइस अलिकति राम्रो भयो, त्यहाँ उहाँदेखिबाट चिनजान भएर मैले चाहिँ अहिले कन्टिन्युज भइरहेको छ।
हजुर
त्यसपछि बिचमा ब्रेक भएको थियो, पछि अहिले हामी कन्टिन्युज भएको 4-5 वर्षै भयो।
हजुर
मेरो गीतहरू धेरै दिइरहेकै छ र अहिले उहाँले कम्पोज पनि गर्नुहुन्छ र गाउनु पनि गाउनुहुन्छ, सिङ्गर पनि। अब उहाँ सिङ्गर त एक नम्बरमै भयो उहाँ।
हजुर
त्यही भएर कारणले अहिले उहाँको लागि अहिले भोइस अफ नेपालमा भाग लिएर चाहिँ अब भाइले चाहिँ यो गरेको भने अहिले फाइनलमा जान लागेको हुनाले, फाइनलमा पुग्नु भएको कारणले हामी चाहिँ यहाँको पोखराको समिति बनाएर त्यसमा चाहिँ यो समितिमा चाहिँ सहयोगमा म पनि बसेर अहिले चाहिँ हामी सिटी भाइले जिताउँ अभियानमा हामी लगाइरहेको छु र उहाँलाई शुभकामना पनि छु।
हजुर पुग्नु भएको छ। हजुर
जित्छ पनि उहाँले।
हजुर
हाम्रो चाहिँ हामी चाहिँ अब अभियानमा हिँडेकै छ।
हजुर
राम्रो मान्छे हो। बिचमा गएर प्रमोदले निकालेको थियो, तर यो अलिकति दुःख लाग्दो कुरो हो।
हजुर
प्रमोदले निकालेपछि दिपले सेभ गरेको थियो।
हजुर।
अहिले पनि अब दिपले पनि अलिकति चाहिँ अब नेगेटिभ जस्तो भयो, पोजिटिभ नलिएको जस्तो देखिएको छ। तैपनि अब भाइ भाग्यमानी हुनुहुन्छ, उहाँले चाहिँ जितिरहेको छ। हामी कन्टिन्युस हामी सहयोग गरिरहेको छ। अहिले पनि उहाँको लागि धेरै धेरै शुभकामना छ। फाइनलमा पनि उहाँले जित्नुहुन्छ र जिताउनुको लागि पनि हामी अभियान चलिरहेछ र हिँडिरहेछ।
भोट चाहिँ कति कलेक्ट गरिरहनु भएको छ सर?
अब भोट त हामीले अब अस्ति नै त धेरै नै गरेको थियो, अब यति भनेर हामीले एक्ज्याक्टली भन्नु सक्दैन।
हजुर,
अब आज पनि हामीले अब साथीहरू हामी सबै मिलेर कति भोट गयो भनेर त्यो थाहा भएन हामीलाई, तर हाम्रो अन्दाजी चाहिँ आज पनि गयो होला, लगभग 15-16 हजार भोट त यहाँबाट गयो होला आज मात्रै।
आज मात्रै? ए हजुर
अब त्यो हाम्रो त्यो अन्दाजी हाम्रो सबै साथीहरू सबै मिलेर गर्दाखेरि चाहिँ अब भोलि पनि छ, हामी भोलि पनि 8 बजीसम्म हामी अभियानमा हिँडेकै छु।
हजुर हजुर
पोस्टर पनि ब्रोसर पनि बाँडेकै छ। भोट गराउनलाई हामी तरिका नै सिकाएर हिँडेछ।
हजुर
अब ल्यान्डलाइन्सबाट पनि यसरी गर्ने, अब मोबाइलबाट यसरी गर्ने भन्ने हामी त्यो हिँडेकै छ र गरेको छ। र सबैजनाले मिलेर गरेमा राम्रो। यो भोइस अफ नेपालबाट जितेर आयो भने हामी पोखरेलीको ठुलो गौरवको कुरो हो।
फेरि हजुर
हामी पोखरेली सहर नै हाम्रो सङ्गीत क्षेत्र चाहिँ स्थापना भएको जस्तो हुन्छ। सबै पोखरेलीले चाहिँ गौरवको कुरो हो, खुसीको कुरो हो र सबैजना मिलेर जिताउँ, सबैजना मिलेर जितायो भने राम्रो हुन्छ भनेर मेरो चाहिँ यति यो कुराहरू चाहिँ म अरू राख्नु दर्शकहरूलाई राख्न चाहन्छु म।
हस्, धन्यवाद सर।
हस्।
सिडी विजय अधिकारीलाई पहिलेबाट म्युजिक सिकाउँदै आउनुभएका गुरु नवराज गुरु हुनुहुन्छ मसँग। गुरु नमस्कार।
नमस्कार, मेरो टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा हार्दिक नमस्कार।
सिडी विजय अधिकारीलाई जिताउ अभियान तपाईँहरूले चालिरहनु भएको छ, यो अभियान कहाँसम्म पुगेछ?
यो अब अन्तिम चरणमा पुगिसकेको छ। भोलि शुक्रबार भोलि फाइनल छ होइन, भोलि बेलुकै फाइनल छ र मलाई लाग्छ एकदमै राम्रो शुभ सङ्केत देखिरहेछ अहिलेसम्म।
किनभने पर्सि फाइनल छ, भोलि बेलुका
जस अन्तिम चरणमा छौँ हामी।
अन्तिम चरणमा हुनुहुन्छ। भोट चाहिँ कति जम्मा गर्नुभयो तपाईँहरूले आफ्नो?
भोट खुसीको कुरो के भन्दाखेरि नेपालबाट भन्दा बाहिरबाट राम्रो आएको छ र यहाँ पनि हामी सकेकोसम्म राम्रो कोसिस गरिरहेका छौँ।
हजुर
विशेष गरी हामीले चाहिँ मोबाइलको भन्दा पनि त्यो ल्यान्डलाइनलाई चाहिँ बढी प्रायोरिटी दिएका छौँ।
हजुर
किन भन्दाखेरि त्यो ल्यान्डलाइनमा सस्तो पर्ने भएको हुनाले हामीले त्यसलाई चाहिँ सपोर्टको अलिक फोकस गरेका छौँ।
ए हजुर।
किन भन्दाखेरि ल्यान्डलाइनबाट भोट हाल्दाखेरि 2 रुपियाँ पाउँछ र मोबाइलबाट 6 रुपियाँ काट्छ, त्यो भनेपछि धेरै अन्तर भयो नि।
गुरुको हिसाबले सिडी विजय अधिकारीलाई तपाईँले कसरी हेर्नु भएको छ?
मेरो पुरानो विद्यार्थी, अत्यन्त पुरानो विद्यार्थी र एउटा अनुशासित, एउटा प्रतिभा भएको कलाकार, उसले धेरै प्रतिभा प्रतियोगिताहरूमा पनि एउटा चाहिँ सङ्गीतालयको पनि आफ्नो एउटा गुरुको पनि एउटा इज्जत राखेको छ।
हजुर
अस्ति अघिल्लो सालै रेडियो नेपालबाट चाहिँ नेपाल फर्स्ट भएको थियो र मलाई एकदम गौरव हुन्छ ऊ एउटा जसरी हरेक प्रतियोगितामा भाग लिन्छ र कतिपयमा भोटको समस्याले ऊ अलिकति सेकेन्ड थर्ड भइरहेको हुन्छ, तर पनि उसले अहिलेसम्म पनि हार खाएको छैन र सङ्गीतलाई एउटा पूजा गरेर आएको छ।
हजुर हजुर।
एकदम खुसी लाग्छ,
सिडी विजय अधिकारीले the voice of Nepal जित्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
एकदम आशा छ। हामी भोटिङ राउन्ड सुरु भएपछि नै सङ्गीतालयले एउटा चाहिँ अभियान चलाएको थियो र म दुवैटा कमिटीमा बस्न अलि अप्ठ्यारो भयो होइन।
हजुर
म त्यो भएको हुनाले मैले यतापट्टि होइन सिडी विजयको जिताउ अभियानमा सल्लाहकारको रूपमा रहेर होइन यता विक्रमकोमा संयोजक छु र दुवैजना विद्यार्थी मलाई सबैभन्दा योभन्दा खुसी के हुन्छ होइन, सायदै आउँछ कि यस्तो खालको।
हजुर। हो, यस्तो अवसरै भनौँ, अब यसलाई अवसर भन्ने कि के भन्ने,
किन भन्दाखेरि नेपाल आइडल होस् अथवा भोइस अफ नेपाल दुवैमा एउटा हाम्रो विद्यार्थी लगभग फाइनलमा दुईजना फाइनलमा पुग्नु भनेको एकदम गौरवको कुरो हो। त्यसमा पनि दुवैजना जित्नको लागि आतुर छन् र सिडी विजयको हकमा चाहिँ कुराकानी गर्दाखेरि एकदम इन्टरनेसनल क्षेत्रबाट बहुत राम्रो सपोर्ट आएको छ र यो अहिले चाहिँ नेसनल वाइज पनि एकदम राम्रो दिन प्रतिदिन बढिरहेको छ कि ए आजभन्दा आज भोलि, भोलिभन्दा पर्सि भने जस्तो एकदमै उसको क्रेज चाहिँ बढिरहेको छ।
चाहको बढिरहेछ।
हजुर।
अन्तिममा तपाईँले सिडी विजय अधिकारीको the voice of नेपालको प्रस्तुतिहरू हेरिरहँदा छ, त्यसो भन्नै पर्ने विषयहरू केही छन्?
अब यो अलिकति समस्या भोटको समस्या थियो। ऊ जति कम्पिटिसनमा चाहिँ जसरी प्रेसर थियो कि उसलाई भोटको पनि एउटा आफैले पनि भोट हाल्न आएको थियो कि प्रेसर थियो र गीतको सङ्घको तयारी पनि थियो, त्यतिको रूपमा आफ्नो उसमा थियो।
हजुर।
एकदम राम्रो गाउन सक्ने एउटा क्षमतावान कलाकार हो र प्रेसरमा गाइरहेको छ, तर पनि राम्रो सबैको मन जितिरहेको छ।
हस् गुरु, धन्यवाद।
यो अवसरको लागि मेरो साथी टेलिभिजनको लागि सम्पूर्ण दर्शकहरूमा पुनः एकचोटि फेरि धेरै छैन, समय अत्यन्त थोरै छ, सिडी विजयको लागि भोट अपिल गर्न चाहन्छु। यो अवसरको लागि धन्यवाद।
धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।